नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, नयाँ सरकार बनेको लगभग एक महिना पुगेको छ। यो एक महिनाको अवधिमा सरकार बनिसकेपछि संक्रमणकालीन न्याय टीआरसी विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको छ। एउटा सकारात्मक पक्ष यहाँनिर देखिन्छ भने आम जनताले यो गठबन्धन किन बन्यो, कंग्रेस एमालेको के कारणले बन्यो, के स्वार्थ छ यसमा भन्दै गर्दा तात्कालीन सत्ता पक्षले हामी सुशासनमा अगाडि बढेका थियौँ, सुशासनको विषयमा अगाडि बढ्दै गर्दा कंग्रेस एमालेलाई भित्रभित्र पोल्यो र हाम्रो सरकार ढालिदिए, एउटा आरोप त्यो छ। सरकार बनिसकेपछि भर्खरै मात्र परराष्ट्र मन्त्री आरजु देउबा राणा भारतको भ्रमणमा जानुभयो, प्रधानमन्त्रीदेखि लिएर लगायतका नेताहरूसँग भेट गर्नुभयो र उहाँलाई गरेको स्वागतको विषयलाई लिएर नेपाली राजनीतिक बजारमा विभिन्न खालका टीका टिप्पणीहरू भएका छन्। सँगसँगै अहिले सरकारको नेतृत्व गरेको नेकपा एमाले हुँदा खाँदाको समीकरण बदलेर कंग्रेससँग किन समीकरणमा जोडिन पुग्यो, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष पूर्व मन्त्री युवराज ज्ञवाली। स्वागत छ।
धन्यवाद।
म तपाईँलाई यो समीकरण फेरबदल भइसकेपछि पहिलोपटक कुरा गर्दैछु। तपाईँसँग यसभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँ भन्नुभएको थियो वामपन्थीहरू मिले, यो त राम्रो मान्न पर्यो नि, अब यसलाई पनि तपाईँहरूले नराम्रो मान्नुहुन्छ भने त बल्ल बल्ल मिलिरहेको छ, यो नबोल्नुहोस् भन्ने कुरा गर्नुभएको थियो। हुँदा खाँदाको वामपन्थी त एक्कासी कङ्ग्रेससँग मिल्न पुग्यो, त्यस्तो के आइलाग्यो एमालेलाई?
अब नेपालको राजनीतिमा चाहिँ अब विचित्र विचित्र खेलहरू भइरहेछन्। नेकपाको एउटा कम्युनिस्ट पार्टीको झन्डै दुई तिहाई बहुमतको सरकार छँदै थियो नि, छैन? जनताले त 48 सालमा 56 सालमा कङ्ग्रेसलाई बहुमतको सरकार दिए। 48 सालको पनि पुरा कार्यकाल टिकेन, चलेन। 56 सालपछि पनि फेरि टिकेन, पार्लियामेन्ट विघटन पटक पटक भयो। अनि त्यसपछि कम्युनिस्ट पार्टीको बहुमतको सरकार चाहिएको थियो। कम्युनिस्ट पार्टीको बहुमतको सरकार त भयो, किनकि अब पार्टी मिल्दाखेरि एमाले माओवादी दुईवटा थियौँ, हामी मोर्चा बनाएर चुनाव लडेका थियौँ।
74मा दिए थिए।
पछि त सरकार त पछि पार्टी एउटै भयो नि, त्यो एउटै पार्टीको सरकार थियो, कम्युनिस्ट पार्टीको बहुमतको सरकार, त्यो झन्डै दुई तिहाई बहुमतको सरकार, थोरै नपुग्यो, थोरै अङ्कल नपुग्यो। र त्यति बलियो सरकार कम्युनिस्ट पार्टीको यो इतिहासमा धेरै महत्त्वपूर्ण कुरा थियो, त्यो पनि गयो। अब अनेक बिचमा अनेक कुरा छन्, अब त्यतातिर नजाउँ, लामो होला, तपाईँले अरू तपाईँका प्रश्न छन्।
नजाउँ नजाउँ।
अब त्यसपछि घुम्दै फिर्दै फेरि चाहिँ के भन्दाखेरि जुन पाँच दलीय गठबन्धन बनेको थियो, काङ्ग्रेस माओवादी लगायत पाँच दलीय गठबन्धन, त्यो गठबन्धनले नेकपा एमालेलाई सिद्ध्याउने उसको चाहिँ मुख्य टार्गेट, नेकपा एमालेलाई कमजोर गराउने उसको मुख्य टार्गेट थियो। अब कङ्ग्रेसको त मुख्य प्रतिस्पर्धी एमाले भएको हुनाले हुने नै भइहाल्यो। र माओवादी समाजवादीहरूको पनि चाहिँ के भन्दा अब एकै ठाउँ बसेको पार्टी टुटफुट भएको हुनाले चाहिँ त्यो अन्तर्विरोधले एउटा एक खालको तिक्तता भएको हुनाले उहाँहरूको पनि उद्देश्य के थियो, एमाले कमजोर पार्ने थियो। त्यसो भएको हुनाले अब त्यसरी अब पाँच दल मिलेर निरन्तर चाहिँ सरकारमा बसेर नबसेर चुनावमा हरेक कुराले चाहिँ एमालेमाथि चाहिँ प्रहार केन्द्रित गर्दै गइरहेको हुनाले अब त्यसलाई टुटाउनुपर्छ भन्ने भयो। त्यसलाई टुटाउनुको लागि चाहिँ बरु प्रचण्डजीलाई समर्थन गरेर भए पनि पाँच दलीय गठबन्धन टुटाउनु उद्देश्य थियो, त्यो थियो।
तपाईँहरूको टार्गेट त्यही थियो।
त्यसो हुँदाखेरि त्यो टुट्यो होइन,
फागुन 21 त्यो बेला टुटाइदियो होइन, पुस 10मै टुटाइसक्नु भएको थियो।
त्यो भएको थियो होइन, पहिलेको त गयो त्यसै, राष्ट्रपतिमा कुरो नमिलेर गयो। अब त्यसपछि अर्को त्यो आएको थियो, त्यसलाई चाहिँ हामीले वास्तवमा 84सम्म टिकाउने, चलाउने र त्यही सरकारले 84को चुनाव गराउने भन्ने चाहिँ हाम्रो योजना थियो। र तबसम्म सरकारलाई चाहिँ अगाडि लान सकियो भने अनि त्यो 84को चुनावमा नेकपा एमाले एक्लै बहुमत ल्याउने भन्ने हाम्रो योजना थियो नेकपा एमालेको। त्यो अनुसारको पार्टीभित्र योजना बनाएर पनि हामी अगाडि बढिरहेको थियौँ। अब त्यो सरकारले चाहिँ त्यति बेला केही समय राम्रै काम गरिरहेको थियो भनौँ न, मोटामोटी रूपमा विभिन्न विषयमा चाहिँ भ्रष्टाचारका काण्डहरू एकपछि अर्को अगाडि बढाउने कामहरू अरूदेखि लिएर विभिन्न अरू काम अर्थतन्त्रमा पनि केही सुधार क्रमशः सुधार हुँदै गएको डाटाहरू तथ्याङ्कहरूले देखिन्थ्यो, गर्दै थियो। तर बिचमा के भइदियो भन्दाखेरि चाहिँ अब कहाँ कसले के खोले मतलब चाहिँ स्थिति बन्यो। अब प्रचण्डजी भारतबाट को भ्रमणबाट फर्केर आउनुभयो नि, मोदीजीको चाहिँ जुन शपथ ग्रहण थियो त्यहाँ गएर त्यहाँ फर्केर आइसकेपछि उहाँको एटिच्युड, उहाँका गतिविधिहरूमा चाहिँ चेन्ज आयो र उहाँले चाहिँ के भने यो हाम्रो जुन 32 नम्बरको जादु छ, उहाँको 32वटा चाहिँ जुन सिट छ त्यो त थोरै सङ्ख्या थोरै भए पनि त्यसले जादुको काम गर्छ। त्यसले त कहिले के कहिले के आफ्नो अनुकूल बन्ने र तर चाहिँ सत्तामा प्रचण्ड रहिरहने, माओवादी सत्ताको मुख्य चाहिँ नेतृत्वमा माओवादी रहिरहने, अब त्यसमा एमाले र काङ्ग्रेसलाई चाहिँ यताउता खेलाउँदै नचाउँदै जाने भन्ने खालको उहाँको चाहिँ अभिव्यक्ति आयो। त्यो अभिव्यक्ति चाहिँ आउने मात्रै नभएर उहाँले नेपाली काङ्ग्रेसका नेताहरूसित खास गरी सभापतिजीसित चाहिँ अब यो एमालेसित चाहिँ भन्दा पनि अब तपाईँहरूसित बसेर चाहिँ काम गर्नु पर्यो, अब तपाईँहरूले पनि मलाई समर्थन गर्नुहोस्, तपाईँहरू सरकारमा सहभागी हुनुहोस्, मेरो नेतृत्वमा राष्ट्रिय सहमति सरकार बनाऊ भनेर अब त्यो गतिविधिमा लाग्नुभयो, अब कङ्ग्रेसलाई चाहिँ सामेल गर्नै पर्ने होइन। अब एमाले आउँछ भने आउँछ, नआउँछ भने पनि केही छैन, आउँदैन भने पनि भन्ने ढङ्गले चाहिँ उहाँहरूले गतिविधि गर्न थालिसकेपछि त्यसले आशंका जन्मियो। आशंका त जन्मियो तर साँच्चै हो के भन्ने पनि थिएन। अब पछि चाहिँ अचानक चाहिँ नेपाली काङ्ग्रेस सभापति हाम्रो अध्यक्षको घरमा बालकोट भेट्न जानुभयो होइन। हाम्रो अध्यक्षले अब चिया खानु बोलाएको, सामान्य अब देशको राजनीतिबारे कुरा गरौँ भन्ने थियो एजेन्डा खास भन्नु कुरा गर्नुभयो उहाँले। र कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँले शेरबहादुरजीले प्रचण्डले त अब मिलेर सरकार चलाउँ, मेरो नेतृत्वमा राष्ट्रिय सरकार चलाउँ, तपाईँहरू सरकारमा आउनुहोस् भनेर चाहिँ यस्तो प्रस्ताव गर्नुभयो। हामी चाहिँ अब माओवादीलाई नेतृत्व दिएर माओवादीलाई प्रचण्डलाई प्रधानमन्त्री मानेर हामी चाहिँ त्यो पक्षमा छैनौँ, हामीलाई मन छैन। त्यसो भएको हुनाले अब के गर्ने भनिसकेपछि स्वयं चाहिँ कङ्ग्रेसको सभापतिजीले हाम्रो अध्यक्षलाई ल 2 वर्ष तपाईँ चलाउनु, त्यसपछि म चलाउँछु, यसरी जाउँ। अब यो तेस्रो पार्टीलाई चाहिँ अब हामी दुई ठुला पार्टीलाई नचाउने कुरा, कहिले कसलाई बोक्ने कहिले कसलाई फाल्ने, यो खालको जुन गतिविधि उहाँहरूले गर्नुभएको छ त्यसलाई बन्द गरौँ। अब ढुक्कसँग चाहिँ 84सम्म दुई पार्टी मिलेर अरूलाई अरू सम्भव पार्टीलाई पनि मिलाएर अब कमसेकम 3.5 वर्षसम्म एउटा स्थायी सरकार त बन्ने हो, सरकारको स्थायित्व त हुने हो। त्यसले केही न केही देशलाई जनतालाई केही रिजल्ट दिन सक्छ, केही परिणाम दिन सक्छ, केही काम गरेर देखाउन सकिन्छ भन्ने कुरा भएको हुनाले अचानक यो स्थिति चाहिँ खास गरी प्रचण्डजीका अभिव्यक्ति र क्रियाकलापहरूले गर्दाखेरि त्यो कारणले चाहिँ यो नयाँ सरकार बन्नुपर्ने एउटा स्थिति उत्पन्न भएको हो। त्यसमा मूल कारण
विषम परिस्थितिमा ठुला दलहरू मिल्छन्, संसदका दुई ठुला दल मिल्छन्, चाहे त्यो 2046 देखिको मिलेको उदाहरणहरू पनि छन्, संविधान बनाउन पर्नेको बखत होस्, मिलेका आधारहरू छन्।
हजुर हो, मिल्छन्, हामी मिलेका छौँ बेलामा खास खास
तर अहिले त्यस्तो विषम परिस्थिति थियो।
बौद्ध होइन, विषम परिस्थिति भन्नाले चाहिँ त्यो घटनाक्रमले पनि हुन्छ कि विषम परिस्थिति हुँदाखेरि मिल्ने एउटा अवस्था भयो। जस्तै 46 सालको आन्दोलन, 62-63 सालको जनक्रान्तिको बेला, संविधान निर्माण गर्ने बेला, यो त्यो बेला हो।
यो यो मिलन के हो त?
अनि त्यस्तो बेलामा पनि ठुला दलहरू मिल्नुपर्ने स्थिति पनि आउँछ। अर्को कुरा अब अहिलेको चाहिँ के भन्दा कुनै ठुलो विषम परिस्थिति नभए पनि घटनाक्रमले पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मिल्नुपर्ने स्थिति आउँछ।
अहिलेको
त्यो भने के भन्दा तेस्रो दलले चाहिँ के भन्दाखेरि पटक पटक चाहिँ ठुला दलहरूलाई नचाहिरहने, खेलाइरहने जुन खालको गतिविधि देखियो र हामीले उहाँलाई प्रधानमन्त्री मान्दा मान्दै पनि उहाँले फेरि अर्को चाहिँ सहयात्री खोज्न चाहिँ हिँड्न थाल्ने जुन उहाँले गतिविधि गरिसकेपछि उहाँले गर्न खोज्या के हो भन्ने कुरा एउटा गम्भीर प्रश्न उठ्यो र एमालेलाई फेरि आउट गरेर त्यसको चाहिँ उद्देश्य के थियो भन्दाखेरि एमालेलाई सत्ताबाट आउट गर्ने, काङ्ग्रेस माओवादी लगायतको अर्को चाहिँ सरकार बनाउने, प्रचण्डजी प्रधानमन्त्री रहिरहने खालको चाहिँ त्यो डिजाइन अन्तर्गत, योजना अन्तर्गत 4 महिनाभित्रमा त्यो काम चाहिँ त्यस्ता गतिविधिहरू सुरु भएपछि यस खालको चाहिँ एउटा अस्थिर मनस्थिति, अब उहाँले त्यसलाई अब गतिशीलता भनेर भन्नुहुन्छ होइन, तर गतिशीलता नभएर त्यो के भयो त भन्दा अस्थिरताको एउटा चाहिँ प्रवृत्तिको रूपमा देखियो। त्यसो भएर त्यो चाहिँ वास्तवमा चाहिँ ठिक कुरा भएन त्यो।
अब सुन्नुहोस् है, तपाईँहरूले आरोप प्रचण्डलाई लगाइराख्नु भएको छ, प्रचण्डले आरोप तपाईँहरूलाई लगाइराख्नु भएको छ र तपाईँहरू आफै स्वयं भन्नुभएको छ 79को माघ 14 गतेदेखि तपाईँहरूले मिसन 84 जसरी अभियान सुरु गर्नुभयो, गठबन्धन थियो, तपाईँहरूलाई गठबन्धन तोड्नु थियो, फागुन 21मा तपाईँहरू गठबन्धन तोड्नुभयो होइन, र तपाईँहरूले त्यो तोडिसकेपछि 84सम्म यही सरकार जान्छ है भनेर भन्नुभएको थियो।
त्यसो भए हो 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 लग्नै खोजेको
बुद्धिजीवीहरू के भन्नुहुन्थ्यो भने केपी ओली जस्तो तपाईँको नेतृत्व यति साइलेन्ट बसेर कुनै बार्गेनिङ नगरेर होइन सरकार यो गठन गर्नु, यो समीकरण गर्नुको पछाडि कुनै रहस्य छ है भन्दै गर्दा तपाईँले अहिले के भन्नुभएको छ भने प्रचण्डले यता र उता अस्थिर भन्नुहुन्छ, म गतिशील छु भन्नुभएको छ। तपाईँहरू पनि त सत्ताको लोभी नै रहेछ नि त। 2 वर्ष प्रधानमन्त्री पाएँ भनेपछि चाहिँ त्यो भएको हुँदा खाँदाको समीकरणै तोडेरै हिँडिदिने त्यस्तो पनि हुन्छ र? थाहै नदिइकन च्यारत्तै फालिदिने त्यस्तो पनि हुन्छ र?
हामीले होइन। सुन्नुहोस् त, के छ भनेदेखि तेस्रो दलले ठुला दलहरूलाई चलाइरहने, नचाहिरहने, जादु चलाइरहने जुन खालको अवस्था देखियो नि, इमान्दारिता देखिएन के, त्यसमा छलछाम देखियो, चालबाजी देखियो नि। त्यसरी त सरकार राम्रो 84सम्म जाँदैन नि
सत्तामा चालबाजी त थिएन नि त, सत्तामा त एउटैले गरिराखेको थियो, सरकार परिवर्तन भइराखेको थियो होला, दल परिवर्तन भइराखेको थियो होला, तर सरकार त स्थिर गइरहेको थियो नि 18 महिना।
है। उहाँले त होइन, उहाँले त गृह कार्य सुरु गरिसक्नुभयो नि। उहाँले चाहिँ के, उहाँले त सरकार मतलब चाहिँ के भने एमालेलाई बाहिर राखेर कङ्ग्रेस र माओवादी लगायतको फेरि अर्को सरकार बनाउनेतिर त उहाँले स्टेप चाल्न सक्नु सुरु गर्नुभयो। त्यो थाहा पाएर फेरि एमाले खोज्दै प्रधानमन्त्री हिँडेको त होइन नि, हामीलाई प्रधानमन्त्री बनाइदेऊ भनेर हाम्रो अध्यक्ष हिँडेको त होइन, हामी त चलि बसिरहेको थियौँ। नेपाली काङ्ग्रेसले अब प्रचण्डजीले यो प्रस्ताव ल्याउनु भयो र उहाँ अब यी दुईटा त हामी दुईटाको बिचमा चाहिँ बारम्बार चलखेल गरिरहने एउटा स्थिति बन्ने भयो। यसले चाहिँ बारम्बारको अस्थिरता सिर्जना गर्ने भयो। यो तपाईँहरूको गठबन्धन पनि चल्ने सम्भावना देखिएन, यो समीकरण पनि। बरु चाहिँ तपाईँ नै प्रधानमन्त्री 2 वर्ष बन्नुहोस् र मतलब स्थिर रूपमा चाहिँ 3.5 वर्ष सरकार चलाउँ मिलेर भन्ने भइसकेपछि त्यो कन्डिसनमा, त्यो अवस्थामा यो सरकार बन्यायो। हामीले हाम्रो अध्यक्षले प्रधानमन्त्री खोज्दै गएको होइन, प्रधानमन्त्रीको पद चाहिँ त्यो दिन देशको सबभन्दा ठुलो दल कङ्ग्रेस।
कङ्ग्रेस
अब कङ्ग्रेसभित्र के समस्या पर्यो, शेरबहादुरजीलाई के समस्या पर्यो, त्यो उहाँले जान्ने कुरो, उहाँसित सोध्नु होला। तर देशको सबभन्दा ठुलो दलले लौ तपाईँ 2 वर्ष तपाईँ चलाउनुहोस् पहिले, पछि 1.5 वर्ष म चलाउँछु र कमसेकम 84सम्म एउटा चाहिँ स्थिर सरकार चलाएर चाहिँ जाउँ हामीहरू अगाडि बढौँ भनेर उहाँले चाहिँ प्रस्ताव गरिसकेपछि त्यो अर्थमा त्यो परिस्थितिमा चाहिँ यो सरकार बन्यो। त्यो कारण
भनेको 2 वर्ष पाएपछि हुन्छ भने हो एमाले।
अब देशको ठुलो दलले तपाईँ 2 वर्ष प्रधानमन्त्री चलाउनुहोस् मिलेर पुरा कार्यकाल चाहिँ हामी सरकार चलाउँ, देशमा एउटा सरकारको स्थायित्व दिउँ, राम्रो परिणाम दिउँ, राम्रो काम गरौँ भनेर प्रस्ताव आइसकेपछि यस्तो तरल अवस्थामा, यस्तो अन्यलको अवस्थामा प्रचण्डजी प्रधानमन्त्री भएको चाहिँ यता र उता गरिरहेको अवस्थामा स्वतः गर्नु पर्यो कमसेकम।
भनेको प्रचण्डको खेलले गर्दाखेरि तपाईँहरू हामी मिल्यौँ भन्न खोज्यो।
यस, त्यो हो चाहिँ त्यही
भनेको सधैँभरि प्रचण्ड सत्तामा मात्रै बस्ने भयो, हामीलाई नचाउने भयो, हामी सत्तामै जान नपाउने भयौँ 84सम्म उसको म्याजिक सङ्ख्याले। ल जे होला होला, यो म्याजिकलाई तह लगाइदिनु भयो भने हो।
म्याजिक त अब त्यो म्याजिक जुन चालबाजी हो नि, त्यो चालबाजी बारम्बारको चालबाजी, अब त्यो अलि कमसेकम आफ्नो पोजिसन त ख्याल गर्नु पर्थ्यो नि। अब त्यो खालि चाहिँ के भन्दाखेरि यता र उता गर्ने काम चाहिँ उहाँले गर्नु हुँदैन थियो। त्यो सरकार चलिरहन्थ्यो, हामी त्यो सरकार चलाउने पक्षमा थियौँ, चलिरहेको थियो।
चलिरहेको थियो त, त्यो चलिरहेको थियो।
मतलब
तपाईँको नेतृत्वलाई प्रधानमन्त्रीको लोभ भयो, जानुभयो कङ्ग्रेससँग, दियो कङ्ग्रेसले 2 वर्षलाई, तपाईँहरू जानुभयो।
होइन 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 होइन, त्यो खोज्दै गएको होइन नि।
के हो त? होइन, खोज्दै गएको भने होइन, यता सरकारमा पनि बसिराख्ने, उता चोजोपाजो मिलाउने, प्रधानमन्त्री पाइसकेपछि फुत्त तानिदिने भनेको।
अनि होइन, दुईटा मिले
मैले यो प्रश्न किन गरिरहेको भने तपाईँहरू 3 दलै सत्ताको स्वार्थका लागि लड्नु हुने रहेछ भन्ने बुझियो नि त, होइन त?
अब एउटा तपाईँलाई म के भन्न चाहन्छु भने नि, अब अनि पोलिटिकल पार्टी भइसकेपछि उसले सत्तामा म बस्दिनँ, चुनाव चाहिँ लड्छु, चुनाव चाहिँ म लड्छु, बहुमत आए पनि सत्तामा बस्दिनँ, सानो भए पनि ठुलो भए पनि म सत्तामा बस्दिनँ, सत्ता चाहिँ म चलाउँदिनँ, चुनाव मात्रै लड्छु भन्न पाइन्छ? त्यस्तो गर्नुहुन्छ र? चुनाव चाहिँ लड्छु तर सत्तामा जान्न भन्न मिल्छ? मिल्छ मिल्दैन? मिल्दैन। त्यसो भएर एउटा पोलिटिकल पार्टी त चुनाव लड्ने भनेको सत्तामा जाने हो, सत्तामा जाने भनेको देश र जनताको हितको लागि काम गर्न जाने हो। त्यहाँ सत्तामा जाने भनेको चाहिँ यस्तै चाहिँ कुर्सीमा चाहिँ मोजमजा गर्न जाने हो र भन्नुको म
तपाईँहरूको भाषामा त त्यहाँ देश जनता भन्दा पनि प्रचण्डको सत्ता जसरी हुन्छ हटाइदिन पर्छ भन्ने उद्देश्यले बन्यो भन्ने भयो नि त।
होइन। देशलाई
किनकि प्रचण्डले दुईटा दललाई खेलाएको खेलाइ गरे यता र उता।
अस्थिरता खास गरिकन प्रचण्डभन्दा पनि उहाँले
ए अस्थिरता, त्यो शब्द तपाईँहरूको राजनीतिक शब्द होला।
यथार्थ त्यही हो होइन।
ओके, त्यसो भए
उहाँको कारणले उहाँले जुन खालको अस्थिरता सिर्जना गरिरहने, 32 सिटको चाहिँ एउटा चाहिँ जादु चलाइरहने, डन्डा चलाइरहने, जुन खालको उहाँले चाहिँ त्यसलाई गतिशील भनेर भन्ने, कहिले कलाई चलाउने कहिले कलाई नचलाउने र चाहिँ आफू चाहिँ मुख्य ठाउँमा रहिरहने जुन खालको चाहिँ गतिविधि उहाँले चाहिँ गर्न थाल्नुभयो नि, उहाँमा एउटा स्थिर मनस्थिति देखिएन। एमालेसितै बसेर 84सम्म जाने त्यो चाहिँ जुन पहिला चाहिँ सहमति भएको थियो, साझा न्यूनतम कार्यक्रम बनिसकेको थियो। त्यति बेला त साझा न्यूनतम कार्यक्रम लामो चाहिँ तयार भएको थियो, राम्रो थियो, सरकार राम्रैसँग अगाडि बढिरहेको थियो। तर चाहिँ के भन्दा उहाँमा जुन खालको अस्थिरता देखियो, स्वयं प्रधानमन्त्रीमा जुन खालको अस्थिरता देखियो, त्यसले मुलुकको राजनीति नै अस्थिरतातर्फ जाने र यो चाहिँ 6-6 महिनामा सरकार चेन्ज फेन्ज भइरहने, उहाँ मुख्य चाहिँ प्रधानमन्त्री भइरहने, तर देशमा चाहिँ के भन्दा स्थिति बिग्रने स्थिति देखेर अब चाहिँ दुईवटा ठुला पार्टी मिलेरै सरकार चलाउँ, अब यो बारम्बार चेन्ज फेन्ज हुने स्थिति, सरकार फाल्ने बनाउने स्थिति नबनोस् भन्नको लागि नै, अर्थात् सरकारको स्थायित्वको लागि यो चाहिँ नयाँ सरकार बनाउन पर्ने एउटा अवस्था आयो।
अब तपाईँले अघि भन्नुभएको थियो कङ्ग्रेसको के समस्या थियो, सभापतिलाई सोध्नुहोस्, तपाईँले भन्नुभयो।
त्यो त उहाँले हजुर
अब एउटा कुरा यहाँनिर मैले जोड्न खोजेको, प्रचण्ड अस्थिर हुनुभयो भनेको प्रचण्ड यो देशको समस्या नै भयो जस्तो भाष्य अहिले तपाईँहरूले जुन क्रिएट गरिराख्नु भएको छ, साँच्चीकै समस्या हो यो देशको प्रचण्ड?
होइन, अब चाहिँ एउटा 32 सिट जनताले चुनेर आएको छ, कुनै प्रचण्ड समस्या भन्नुभन्दा पनि उहाँको अस्थिर मनस्थिति भयो के, उहाँले त्यसलाई गतिशील भन्नुहुन्छ होइन। गतिशील त हुनैपर्छ, सामान्यतया गतिशील हुनैपर्छ, परिस्थिति अनुसार चेन्ज गर्नुपर्छ, चेन्ज हुनुपर्छ, परिस्थिति अनुसार चाहिँ अगाडि बढ्न सक्नुपर्छ, परिस्थितिको ठिक मूल्याङ्कन विश्लेषण गर्न सक्नुपर्छ, त्यो एउटा पक्ष हो। तर सरकारलाई निरन्तर चेन्ज फेन्ज गरिरहने, गतिशीलताको नाउँमा चाहिँ बारम्बार सरकार बदल्ने, आफू चाहिँ मुख्य रहिरहने र अब ठुला दलहरूलाई चाहिँ एकपछि अर्को गर्दै चलाइरहने खालको जुन तरिका उहाँले जुन खालको काम गतिविधि सञ्चालन गर्न थाल्नुभयो, त्यो चाहिँ बेठिक हो कि, त्यो बेठिक हो।
होइन, तपाईँहरूलाई हामी समर्थन गर्दैनौँ भन्दै गर्दा होइन, तपाईँ प्रधानमन्त्री हुनुहोस् हामी सपोर्ट गर्छौँ भनेर त ओलीलाई भने अरे त तपाईँको नेतृत्वलाई।
उहाँलाई समस्या खै होइन, त्यो उहाँले चाहिँ अब कति बेला कहाँ भन्नुभयो त्यो कुरा अलग कुरा भयो, पछि बोल्नुभयो उहाँ होइन, कति बेला भन्नुभयो अब त्यो त मलाई यकिन थाहा छैन।
होइन, अलिकता सुईको पाइसकेपछि प्रचण्डले मैले अध्यक्ष ओलीलाई भने कि तपाईँ म बाहिर बस्छु, तपाईँ प्रधानमन्त्री हुनुहोस् न त, किन गठबन्धन समीकरण तोड्न पर्यो, कङ्ग्रेससँग किन मिल्नुहुन्छ र, वामशक्तिहरू एक ठाउँमा छौँ, प्रधानमन्त्री खानुहोस् भन्दाखेरि कङ्ग्रेससँग लेसो लाग्न किन गएको भनेर चाहिँ उहाँले कुरा गर्नुभएको थियो कि त्यही भएर मैले यो प्रश्न सोधेँ।
होइन, उहाँको चलाकी के देखियो भनेदेखि एमाले र काङ्ग्रेसलाई आलो पालो सञ्चालन गरिरहने, आफू मुख्य नेता भएर एमाले र काङ्ग्रेस चलाइरहने त्यो चलाकी हो क्या उहाँको। पछि त अब त्यो काङ्ग्रेस अब यता शेरबहादुर चाहिँ केपी ओलीजी मिले भन्ने थाहा पाइसकेपछि अब फेरि उहाँले आफ्नो गतिशीलता देखाउनु भयो होला, उहाँको गतिशीलता। तर उहाँले त एमालेलाई पनि काङ्ग्रेसलाई पनि चलाइरहने, खेलाइरहने भन्नुहोस् न।
ओके,
यो खालको चाहिँ जुन खालको तरिका उहाँमा इमान्दारिता देखिएन नि। जब कङ्ग्रेससित मिलेर सरकार चलाउन सकिन्न भनेर उहाँले सार्वजनिक रूपमा चाहिँ बोल्दै आएर हाम्रो अध्यक्षसित भेटेर ल चाहिँ चेन्ज गरौँ भनेर फेरि उहाँले नै भने हो नि। अब हामीलाई त त्यो पाँच दलीय गठबन्धन टोड्नै थियो, तर स्वयं चाहिँ त्यति बेलाको प्रधानमन्त्री प्रचण्डजीले आफै चाहिँ के भन्दा अब यो काङ्ग्रेससित बसेर मिलेर काम गर्न सकिन्न भनेर उहाँ आफैले भन्नुभयो। गर्दाखेरि त उहाँ चाहिँ काङ्ग्रेससित बसेर काम गर्न नचाहने अवस्थामा पुगेको, हामीले गठबन्धन तोड्न चाहेको अवस्थामा चाहिँ प्रचण्डजीको नेतृत्वमा सरकार बन्या हो। त बनेको थियो भने त 84सम्म ढुक्क भएर चल्ने, अब कतिपय कुरा चित्त बुझाएको छैन भने राम्रोसँग नेताहरू बसेर छलफल गर्ने होइन, छलफल गरेर एउटा साझा निष्कर्ष निकाल्ने, त्यो गर्नुपर्ने थियो।
होइन, अघिल्लो दिन त्यत्रो 4-5 घन्टा बस्ने, तपाईँको नेतृत्वको चालै फरक रहेछ, म त अल्ल न मल्ल भएँ भनेर संसदमै बोल्नुभयो त उहाँ त फेरि।
यस्तो भयो, उहाँको गतिविधि, चालचलन, उहाँको चाहिँ जुन खालको म्याजिक, जादुको छडी उहाँले चलाउन थालेपछि अनि यो स्थिति आएकै हो।
भनेको अस्थिर प्रचण्ड भन्ने रहेछ, अस्थिर चाहिँ तात्कालीन समयमा एमाले रहेछ होइन त?
अस्थिर उहाँ नै होस्, स्थिरताको लागि हामीले यो सरकार हो, बस।
ओके, स्थिरताका लागि सरकार बनाउनु भयो, ठिक छ।
हजुर,
अब तपाईँहरूले सात बुँदा पनि सार्वजनिक गर्नुभयो।
हो
मैले तपाईँको भाषाले के बुझेँ भन्दाखेरि यो प्रचण्डका कारण अस्थिर भयो, सरकार बनाऊ, 2 वर्ष तपाईँ खानुहोस्, बाँकी रहेको म खान्छु।
हो, भनौँ, खान्छु भन्दा चलाउँछु।
पर्खनुहोस् न, होइन, म हाम्रो भाषामा खान्छु भन्ने शब्द आम जनताले बुझ्नुहुन्छ।
तपाईँहरूको
यो भनिसकेपछि तपाईँहरूले सरकार बदल गर्नुभयो। यो पाटो त एउटा पाटो छ, तर जुन तपाईँहरूले त्यो सात बुँदा भनेर देखाउनु भयो नि, भनेको त जनतालाई देखाएको मात्रै हो, रियल कुरो त यो रहेछ नि त।
कस्तो
जनतालाई पख्नु, संविधान संशोधनका कुरा, आर्थिक समृद्धिका कुरा, त्यसपछि चाहिँ के भन्छ यो सुशासनका कुरा होइन, लगायतका कुराहरू छन् नि तपाईँहरूले जुन राख्नु भएको छ नि, यो भनेको जनतालाई हामी यसो गर्दैछौँ है भनेर देखाएको मात्रै, तर वास्तविकता त प्रचण्ड अस्थिर भए, यसले हामीलाई खेलायो, हामी सत्ता बाँडफाँड गरेर खाउँ भनेको हो।
होइन, मुख्य रूपमा चाहिँ मुख्य हाम्रो उद्देश्य भनेको चाहिँ देशलाई राम्रोसँग सञ्चालन गर्ने कुरा हो, देशको आर्थिक स्थितिमा सुधार गर्ने हो,
आर्थिक स्थिति सुधार भएको थिएन, त्यत्रो वैदेशिक सञ्चित रकम थियो,
अझ राम्रो गराउने, अझै राम्रो
नराम्रो गरेको थियो प्रचण्डले। पर्नुहोस् है, बाहिर भन्ने भाषा यो मैले प्रयोग गरिरहेको छु तपाईँलाई।
हो।
नराम्रो कहाँनिर गर्यो यो कार्यकालमा, 18 महिनाको कार्यकालमा प्रचण्डले दलहरूसँग खेलो आफ्नो ठाउँमा छ, तर देशघाती काम केही गरेन। राम्रै गर्दा गर्दै यी दुईजना चाहिँ स्वार्थ मिल्यो। संसदमा कङ्ग्रेसको सांसदले बोल्नु भएको छ, यो आरोप छ, यसको पुष्टि गर्नुपर्छ यो सरकारले। सात बुँदा देखाइदिनु भएको छ, कुरा त यस्तो रहेछ।
होइन, सात बुँदा देखाइदिने त्यो त सरकार आउने बित्तिकै सात बुँदा एकैचोटि लागु हुन्छ र महिना दिनमा, यो दुनियाँ संसारमा महिना दिनमा सरकार आउने बित्तिकै उसले गरेका चाहिँ नीति कार्यक्रमहरू चाहिँ प्रतिबद्धताहरू एक महिनामा दुई महिनामा लागु हुन्छन्। संसारमा कहीँ हुन्छ? अमेरिकामा हुन्छ, चिनमा हुन्छ, संसारमा कहाँ हुन्छ त्यस्तो? कहीँ पनि हुँदैन। यो सात बुँदा जो भनिया छ त्यो त क्रमशः काम गर्दै जाने हो, काम गर्दैछ सरकारले। संविधान संशोधन गर्ने पनि हो, तर कहाँ कहाँ गर्ने सल्लाह गरेर गर्नुपर्छ। संसद अरू पार्टीसित पनि सल्लाह गर्नुपर्छ, काङ्ग्रेस एमाले मिलेर मात्रै पनि हुँदैन। कुन कुन विषयमा संशोधन गर्ने हो त्यसमा छलफल गर्नुपर्छ, तर संविधानका कतिपय अमिल्दा विषयहरू संशोधन गर्नुपर्छ, त्यसमा हामी प्रतिबद्ध छौँ, तर त्यो सल्लाह गरेर गर्ने हो। एमाले मात्रै प्रधानमन्त्रीले एक्लै लागू गर्ने त होइन। त्यसो भएको हुनाले एउटा त्यो कुरा पनि यो क्रमशः हुँदै जाने कुरा हो, त्यसमा सरसल्लाह गर्दै जाने कुरा हो। आर्थिक सुधारको जुन पक्ष छ त्यो त हुँदैछ क्रमशः, अहिले पनि आर्थिक प्रगति नै भइरहेछ बिस्तारै बिस्तारै, होइन? कुनै नेगेटिभ चाहिँ रिजल्ट त केही पनि छैन, पोजिटिभ नै छ बरु।
पहिला पनि पोजिटिभै ऱ्याङ्किङमा गइरहेको थियो त।
अहिले पनि पहिला पनि पोजिटिभ ऱ्याङ्क थियो, त्यसमा त त्यो त मैले
प्रचण्डले गर्दै गरेन, बर्बादै गर्यो त भन्ने त होइन होला नि त।
उहाँ अस्थिर भयो भने मैले भनिसकेँ नि, मैले भनिसकेँ होइन।
ओके, मैले त्यही ओके।
त्यो सरकारले गर्दै नगरेको अथवा चाहिँ भन्ने कुरा होइन, किन त्यो सरकार त एमाले पनि थियो नि, प्रचण्डमा एमाले सबभन्दा ठुलो दल थियो, एमाले धेरै मन्त्रालय लिएको थियो। अर्थात् यो मैले किन भनेको भन्दा त्यो सरकारले काम राम्रो गर्दै थियो, त्यसलाई टिकाउनु पर्थ्यो भन्नु खोजेको मैले, त्यसरी टिकाउनु पर्थ्यो। यो भत्काउने काममा चाहिँ उहाँ आफै लाग्नुभयो क्या इन्डिया आइसकेपछि। मैले भनिसकेँ नि, यो फेरि किन दोहोऱ्याउने।
दोहोऱ्याउनु परेन।
उहाँले यति हुँदाहुँदै गर्दा गर्दै पनि हुँदाहुँदै पनि उहाँमा जुन खालको अस्थिरता देखा पर्यो, त्यो अस्थिरता देखा परेको हुनाले अब स्थिर सरकार चलाउनु पर्छ भनेर आएको हो यो नयाँ सरकार। त यो नयाँ सरकार आइसकेपछि स्थिति त नेगेटिभ त भएको छैन, जो त जति 1.5 महिना जति सरकार चलिरहेछ, यसको कुनै कुनै नकारात्मक त कहीँ छैन, राम्रै काम गरिरहेछ। अहिले टिआरसी विधेयक पास भइसक्यो, जो जरुरी काम थियो, धेरै वर्षदेखि धेरै समयदेखि अल्झै बसेको थियो।
ओके, आउँछु म।
आखिर यो सरकार आउने बित्तिकै त गाँठो फुक्यो नि, यो सरकार आउने बित्तिकै त गाँठो फुक्यो नि, कहाँ अल्झिया थियो, आखिर मिल्यो कुरो। त्यसो भएको हुनाले चाहिँ अब अरू कुरा आर्थिक स्थिति पनि राम्रो हुँदै गइरहेछ, एउटा सङ्केत देखा परेको छ भनेपछि
ओके, तपाईँले पोजिटिभ कुरा, आर्थिक अवस्था, सेयर मार्केटहरू बढिराखेका छन्, अलिकता टिआरसी विधेयक पास भयो, सङ्केत राम्रो छ।
बढी पोजिटिभ छ, सङ्केत राम्रो छ।
तर एउटा कुरा सरकार बन्यो, यहाँ हरेक सरकार बन्छन् र त्यसको स्थायित्वमाथि तपाईँहरूले सरकारलाई स्थायित्व दिन भनेर भन्नुभएको छ, सधैँ प्रश्न उठ्ने गर्छ।
हजुर, दिने हो नै त्यही हो।
अहिले पनि सरकार बनेको 1-1.5 महिना भएको अवस्था छैन, तर अहिले विभिन्न खालका कुराहरू उठिराखेका छन् कि सरकार यो साँच्चीकै 84सम्मै जाला त, यसले स्थायित्व देला त, यसका आधार के हुन् त स्थायित्व दिने? एउटा न्यूनतम साझा कार्यक्रम जनतालाई दिन सकेको छैन, सात बुँदे देखेको छ। तपाईँको आधारमा भन्ने हो भने सात बुँदा साँच्चै त्यो जनतालाई देखाउन त्यो विगत लङ टर्मको लागि भयो, सर्ट टर्मको लागि यो यो हुँदैछ है, स्टार्टिङ यो फेज यसरी जाँदैछ है भन्ने त केही पनि देखिएको छैन। भनेको यसले स्थायित्व दिन्छ, स्थायी सरकार दिन्छ भन्ने आधार चाहिँ के के देख्नु भएको छ तपाईँ?
पहिलो आधार हेर्नुहोस्, यसको आधार के हो भन्दा पहिलो कुरा त दुईवटा दल मिलेका छन्, आरामदायी बहुमत छ, अरू त्यसमा अरू साना दल पनि मिसिएका छन्। त्यसो भएर अब दुईटा दल मिल्दासम्म अर्को सरकार बनाउने अवस्था छैन। एउटा सबभन्दा महत्त्वपूर्ण आधार यो हो। दुई ठुला दल मिलेको हुनाले दुई ठुला दल मिल्दाखेरि आरामदायी बहुमत, सहज बहुमत पुग्ने, सङ्ख्या त पुग्ने हो नि पार्लियामेन्टमा, अरू के पुर्याउने हो र सङ्ख्या त।
सङ्ख्याको हिसाबले होइन। मान्छेले के भन्छन् भने ल 84सम्म त तपाईँहरू जानुहुन्छ, अहिलेसम्म मुख्य प्रतिस्पर्धी चुनावका ताका, ओके चुनावका ताका कङ्ग्रेसले एमालेलाई गाली गर्ने, एमाले कङ्ग्रेसलाई गाली गर्ने, यिनै दल होइनन्?
अब म भन्दैन, म अहिले यो मैले कम्प्लिट गरौँ। अनि चाहिँ के भन्दा पहिलो त दुईटा दल मिलेका छन्, यसले दुईटा दल मिलेको अर्थ के हो भन्दाखेरि अब यो सरकार ढाल्ने खेल्ने आदि खेल चलाउनु पर्दैन, कसैले गर्ने स्थिति हुँदैन। दुईटा दल मिलिसकेपछि अरू थपिन्छन् बरु, सरकार ढल्ने स्थिति रहन्न एक। दोस्रो कुरो हामी कसरी जाने हो भन्ने एउटा जेनरल ओरिएन्टेसन, एउटा मार्गदर्शन सात बुँदाले गरेको छ। हामीले गर्ने के हो त भन्दाखेरि यो यो गर्ने हो भनेर सात बुँदामा दिएको छ, एउटा त्यो कुरा भयो। अनि सरकार बनिसकेपछि लामो समयदेखि अल्झिएको टिआरसी विधेयक चाहिँ पास भएको छ, धेरै राम्रो कुरा भएको छ। सेयर मार्केट बढिया छ, यो चाहिँ के भन्दाखेरि निजी क्षेत्र प्रोत्साहित भएको छ। भन्नुहोस् न, निजी क्षेत्र आफ्नो लगानी गर्नको लागि के भइरहेछ, प्रोत्साहित भइरहेको छ, आशावादी भइरहेछ। आशा जगाउनु पनि धेरै ठुलो कुरा हो, धेरै महत्त्वपूर्ण। एउटा देशमा निराशा भइरहेको बेलामा निजी क्षेत्र त निराश थियो नि, त्यो निराश भइरहेको बेलामा आशा जगाउने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। अब भर्खरै चाहिँ अब सरकार बनेको 1-1.5 महिना भएको छ होइन, त्यसो भएर यसले 1-1.5 महिनाको भित्रमा राम्रै काम गरिरहेछ, राम्रो सम्भावना देखा परेको छ होइन। र यसले चाहिँ अब आउने दिनमा ठोस ढङ्गले अब के गर्ने त भन्ने अघि तपाईँले प्रश्न सोध्नु भएको थियो, सामान्य मार्गदर्शन गर्ने काम सात बुँदाले गरिरहेछ होइन, एउटा ओरिएन्टेसन दिने काम गरिरहेछ। अब ठोस ढङ्गले के के गर्ने हो भन्ने कुरा एउटा साझा न्यूनतम कार्यक्रम बनाउनु पर्छ त्यो कुरा। अब यसमा अब अझ ढिलाइ भयो, अब चाहिँ एउटा कार्यदल बनाएर सरकारले चाहिँ साझा न्यूनतम कार्यक्रम बनाउनु पर्छ, त्यसबारेमा गृह कार्य भइरहेको होला भन्ने लाग्छ मलाई होइन। त्यसबारे होइन यसमा अब त्यहाँ चाहिँ
तपाईँ उपाध्यक्ष थाहा छैन? पार्टीभित्र केही छलफल छैन? प्रधानमन्त्रीले केही ब्रिफिङ गर्नु भएको छैन?
होइन, अब गर्नु होला त्यो त आउला नि समय आएपछि। जे होस् साझा न्यूनतम कार्यक्रम चाहिन्छ, बनाउनु पर्छ। हामीले कमसेकम यो यो गर्छौँ, यो सरकारको यो चाहिँ 3.5 वर्षको अवधिसम्ममा हामी यी काम गर्छौँ भनेर भन्नु पर्यो होइन। त्यसैमा चाहिँ हिँड्न सजिलो हुन्छ त्यही आधारमा। त्यसो भएर साझा न्यूनतम कार्यक्रम बन्छ भनेर भनिराख्नुपर्छ सरकारमा मन्त्रीहरू, प्रधानमन्त्री पनि अब हामी छिटै बनाउँछौँ भनिराख्नु भएको छ। त्यो बन्ला, त्यो तयारी हुँदै होला, पार्टीमा पनि आउला त्यो कुरा, पार्टीको बैठक बसेको बेला। त्यसो भएको हुनाले अब साझा न्यूनतम कार्यक्रम बनाएर र अरू राम्रा काम गर्दै गएर चाहिँ जनतामा चाहिँ आशा जगाउने, विश्वास जगाउने काम गर्नुपर्छ। अब अहिले जनतामा शङ्का त हुन्छ फेरि, किनभने यिनीहरू कहिलेसम्म मिल्ने हुन्, कहिलेसम्म रहने हुन् भन्ने शङ्का, त्यो शङ्का त जनताले शङ्का गर्नु, आलोचना गर्नु, चित्त नबुझेको बोल्नु, त्यो जनताको आफ्नो अधिकारको कुरा हो।
त्यो पनि कङ्ग्रेस र एमाले।
तर अब हामीले हाम्रा कामबाट एउटा राम्रो परिणाम दिँदै जान थालेपछि जनतामा चाहिँ विश्वास पनि बढ्न थाल्छ के। अब अहिले तुरुन्तै चाहिँ के भन्दाखेरि विश्वास जगाइहाल्ने एक महिनाभित्रमा यो सम्भव हुँदैन हेर्नुहोस्। तर काम बिस्तारै यो सरकारले गर्दै जाँदाखेरि विश्वास जाग्छ, काम पनि हुन्छ, विश्वास जगाउनुपर्छ र काम गरेर देखाउनुपर्छ।
तर एउटा कुरा, रातारात मिल्नु, जानकारी बिनै अन्तिम आवरमा आएर चाहिँ खुट्टा तान्नु, एक अर्काका भ्रष्टाचार ढाकछोप गर्न खोज्नु, यो आरोप तपाईहरुलाई आइलागेको छ कङ्ग्रेस र एमालेलाई। तपाईहरुले स्थायित्व भन्नुहोस् कि सुशासन भन्नुहोस् कि जे भन्नुहोस्, बाहिर चर्चा के छ भने तपाईहरु रातारात किन मिल्नुभयो, रातारात किन सहमति गर्नुभयो, दिउँसोको समय पनि थियो, राति 12 बजे किन सरकार ढाल्नु पर्थ्यो, एक अर्काको त्यो भ्रष्टाचार सुशासनमा पहिलाको सरकारले अलिकता घरैसम्म पुग्न खोज्यो, त्यो कारणले तपाईहरु मिल्नुभयो, यो स्वार्थ मिलेका पार्टीहरू हुन्, यिनीहरू सुशासनमा प्रतिबद्ध छैनन्, जसका कारण यिनीहरू मिले भन्ने जुन आरोप तपाईहरुलाई आइराखेको छ, जनतालाई स्पष्ट पार्ने अहिलेसम्म कुनै छाँटकाँट देखिँदैन।
अब
यो कुरा मैले बोलेको होइन, नेपाली कङ्ग्रेसको सांसदले संसदमा बोलेको कुरा हो।
के छ भन्नुहुन्छ भने नि, आरोप आलोचना गर्नु, शङ्का गर्नु त्यो जनताको अधिकारको कुरा हो, बुझ्नु भएन? अब यो जनताले जुन शङ्का गर्दैछन्, आलोचना गरिरहेछन्, त्यो आलोचनालाई कामबाट, कामको परिणामबाट त्यो ठिक होइन, त्यो सही होइन, जो शङ्का गरिएको छ त्यो होइन भन्ने कुरा अब हामीले प्रमाणित गर्नुपर्छ के, काम गरेर देखाउनुपर्छ। मैले भनिसकेँ नि, अब
विद्युत प्राधिकरण पनि देखिसके जनताले यो सरकार आइसकेपछि। अर्को पनि भनिदिन्छु ल, पर्खनुहोस्, फाइनल भएको छैन तर छलफल चल्दैछ, संसदमा हिजो प्रधानमन्त्री पनि बोलिराख्नु भएको छ।
त्यो अझै फाइनल भएको छैन, छलफल चल्दैछ हो त।
अब अर्को कुरा, 2 साताभित्रै 22 जना सचिवहरू सरुवा पनि भए। साउन 31 गते 59 जना सहसचिवहरूलाई सरुवा पनि गरियो। अन्य अदली बदली त के के हो के के हो भनेको काण्डहरू प्रकरणहरू धेरै छन्। त्यस विषयमा चुइक्क न कङ्ग्रेस बोलेको छ न एमाले बोलेको छ। अब जनताले तपाईहरूलाई सोच्ने, मनोवैज्ञानिक रूपमा तपाईहरूलाई बुझ्ने भाष्य के हुन्छ?
अब के हुन्छ भने कर्मचारीहरूको चाहिँ सरकार चेन्ज भइसकेपछि कर्मचारीको अलिअलि चाहिँ फेरबदल गर्ने यो पहिल्यैदेखिको एउटा परम्परा हो। यसलाई कसरी लिने, यो कुन ढङ्गले सोच्ने एउटा कुरा छ होइन। तर जुन सरकार बने पनि सरकार चेन्ज हुँदाखेरि कर्मचारीमा चेन्ज फेन्ज भइरहेछ, हुने गरिरहेछ। अब यो कतिको ठिक कतिको बेठिक यसको चाहिँ वास्तवमा सही विश्लेषण गर्नुपर्छ होइन। सरकार चाहिँ अब एउटा प्रधानमन्त्री आउँछ, जो कोही आउँदाखेरि पनि गरेको छ। यो अहिले चाहिँ अब हाम्रो अध्यक्ष प्रधानमन्त्री भएको बेलामा आएको मात्रै होइन कि जो कोही प्रधानमन्त्री हुँदाखेरि पनि नेपालको इतिहासमा पञ्चायतकालमा पनि होइन प्रधानमन्त्री चाहिँ चेन्ज हुन्छ, त्यसपछि अब कर्मचारी चेन्ज फेन्ज गर्ने त्यति बेला पनि चलन थियो। अब पछि त बहुदल आइसकेपछि त यो प्रत्येक पटक चाहिँ सरकार परिवर्तन हुन्छ, कर्मचारी चेन्ज फेन्ज हुन्छ। अब यो एउटा चाहिँ परम्परा छ। अब यो यस्तो किसिमको कतिपय विश्वका अरू देशहरूमा पनि, अमेरिकामा पनि राष्ट्रपति परिवर्तन हुँदाखेरि त्यसले अब निश्चित कर्मचारीहरू परिवर्तन गर्ने, बदल्ने, आफू अनुकूल बनाउने त्यहाँ पनि चलन छ। विभिन्न देशका विभिन्न चाहिँ अभ्यासहरू छन् होइन, त्यो छ। त हाम्रो देशमा चाहिँ कसरी गर्ने यो नयाँ छलफल बहसको कुरा हो र यसलाई चाहिँ यो एउटा विषय हो। यो अहिलेको सरकारले मात्रै कर्मचारी चेन्ज गरेको, सचिव चेन्ज गरेको होइन, एउटा कुरा होइन।
होइन, मैले जुन सङ्ख्या बताएँ नि, यत्रो सङ्ख्यामा अदली बदली, प्रहरी प्रशासनमा त्यस्तै खालको अदली बदली, सत्ता सहकार्यको भागभण्डाको विषय जुन छ, तपाईहरू कङ्ग्रेस एमाले, मैले त्यही भएर बारम्बार भनिराखेको छु, विपरीत ध्रुव एक ठाउँमा मिलेका छन्, एकअर्काका प्रतिस्पर्धी एकै ठाउँमा मिलेका छन्।
तर हजुर,
अब यहाँनिर भागभण्डाको विषयलाई लिएर अलिकता किचलो र तपाईँको नेतृत्वले अहिले कार्यकारी रहँदै गर्दा गरेको निर्णयप्रति पार्टीभित्रैमा पनि अब बोल्न त गाह्रो छ, असन्तुष्टि धेरै छ भनेर भनिन्छ, यसमा कतिको सत्यता छ?
अब के छ भने कतिपय कुराहरू चित्त नबुझेका कुरा छन् भने पनि अब यो पार्टीभित्र भन्न सकिन्छ होइन। पार्टीभित्र किन सकिन्न त, किन सकिन्न, किन नबोल्ने, किन सकिँदैन, कस्तो के भने सोधे तपाईँले?
ए सकिन्छ पार्टीभित्र? सकिन्छ र?
पार्टीभित्र बोल्न कसले रोक्छ, किन रोक्ने?
पार्टीभित्र किन नबोल्ने?
बोलेको कुरा सुनिन्छ र?
अनि सुन्नको लागि त कि त बाहिर बोल्नु पर्यो, पार्टीभित्र बोल्ने भनेको छु मैले, पार्टीभित्र बोल्ने भनेको छु मैले, पार्टीका बैठकमा बोल्ने भनेको छु। एमालेका प्रत्येक कार्यकर्ताहरू तलदेखि माथिसम्म आफूलाई चित्त नबुझेका कुरा आफ्नो पार्टी बैठकमा, कमिटीमा बोल्छन्, बोल्न पाउँछन्, बोल्नुपर्छ, बोल्दै आएका छन् र त्यो हाम्रो वैधानिक व्यवस्था हो। त्यो हाम्रो वैधानिक व्यवस्था, हाम्रो विधानमा के लेखेको छ भने आफ्ना चित्त नबुझेका कुरा कमिटीमा प्रष्ट रूपमा भन, तर निर्णय भइसकेपछि
भन भने बापतको सजाय पनि पाऊ, त्यो त लेखिया छ नि, त्यो अदृश्य छ फेरि।
होइन, तर निर्णय भएपछि त्यसलाई दृढतापूर्वक पालन गर। यो हाम्रो वैधानिक व्यवस्था हो, यो हाम्रो परम्परागत कुरा हो, यो हामी यस्तो गर्दै आएका छौँ, यो हामीले गर्दै आएका छौँ।
व्यवहार त छ त, व्यवहार त छ त।
अब कहिले अलि बढी भयो होला, कहिले कम भयो होला, तर पार्टीभित्रका असन्तुष्टिलाई, जस्तै भनौँ न, कतिपय पार्टीभित्रका असन्तुष्टिलाई पनि बाहिर सार्वजनिक गर्ने एउटा परम्परा छ। जस्तै नेपाली काङ्ग्रेसमा बाहिर आएर बोल्ने पनि चलन छ, त्यो अभ्यास।
तर हामी चाहिँ गुमसुम राख्छौँ, बाहिर बोल्यो भने चाहिँ कारवाही हुन्छ।
तर हाम्रो के छ, नियम छ। हाम्रो कम्युनिस्ट पार्टीमा के नियम छ भने पार्टीभित्र खुलस्त कुरा राख्ने, निर्णय भइसकेपछि त्यसलाई पालन गर्ने, यो हाम्रो सिस्टम हो के, यो हाम्रो सिस्टम उहिल्यैदेखि सिस्टम हो, यो परम्परा होइन। त्यसो भएको हुनाले अहिले पनि हाम्रो पार्टीभित्र चित्त नबुझेका कुरा तलकाले पनि माथिकाले पनि जहाँ कहीँ पनि पार्टीभित्र दृढतापूर्वक स्पष्ट रूपमा जे कुरा चित्त बुझ्दैन भन्छौँ, भन्न पर्छ, भन्न डराउनु हुँदैन। तर बाहिर चाहिँ के भन्दाखेरि आफ्ना आन्तरिक कुरालाई बाहिर चाहिँ भन्दै हिँड्ने चलन हुँदैन। तब न पार्टी हुन्छ यो, होइन भने त जमात हुन्छ, एउटा सभा हुन्छ एउटा। कम्युनिस्ट पार्टी भनेको एउटा सभा होइन कि, एउटा ठुलो आमसभा जस्तो जुलुस होइन यो, यो त सङ्गठित शक्ति हो। त्यसको
लिडरसिपमा बसेको, कमान्डिङमा बसेको पार्टी हो होइन, यसरी बुझौँ।
एकदम कम, अवश्य पनि एउटा कमान्डिङमा बसेको
कमान्डरले जे बोल्छ त्यो बोल्ने, भित्र भएका कुरा बाहिर ननिकाल्ने, त्यही होइन?
पार्टीले जे निर्णय गर्छ त्यो मान्ने, त्यसलाई यसरी गर्नु होइन, पार्टी होइन, पार्टीमा आफ्ना कुरा राख्ने, निर्णय भएपछि त्यसलाई मान्ने।
लोकतन्त्रमा त्यस्तो हुन्छ र सर?
जस्तै सुन्नुहोस्, लोकतन्त्रमा के हुन्छ, संविधान हुन्छ नि, हुन्छ कि हुँदैन? कानुन हुन्छ नि, कानुन सबैले मान्नु पऱ्यो कि परेन?
पर्यो पर्यो।
नियम सबैले मान्नु पऱ्यो कि परेन?
अभिव्यक्ति स्वतन्त्रता पनि हुन्छ संविधानमा त, लोकतन्त्रमा।
पऱ्यो। संविधानमा हो, लोकतन्त्रमा जसरी संविधान मान्नुपर्छ भन्ने बाध्यता छ नि, कानुन मान्नुपर्छ भन्ने बाध्यता छ नि, हो। त्यस्तै पार्टीभित्र पनि के हुन्छ भने कानुन हुन्छ, हेर्नुहोस्, विधान हुन्छ, त्यो विधानले गरेको निर्णय मान्नुपर्छ। तर पार्टीभित्र फरक के हुन्छ भने यो कुनै जुलुस होइन, यो कुनै सभा जस्तो होइन। पार्टी भनेको एउटा निश्चित नियम विधि पद्धतिमा बाँधिएको एउटा सङ्गठित संस्था हो। त्यसो भएको हुनाले पार्टीका मन आफूलाई चित्त नबुझेको कुरा कम्युनिस्ट पार्टीभित्र भन्न पाइन्छ, भन्छन्, भनिन्छ, बोलिन्छ, तर निर्णय मानिन्छ। यही हो। यसरी जाँदाखेरि के हुन्छ, भित्र बोलेको कुरा बाहिर थाहा हुँदैन। बाहिर थाहा नभएपछि तपाईँले के भन्नुहुन्छ भने तिमीहरू सबै चुप लगाएर बसेको छौ भन्नुहुन्छ। अहिले यहाँ मैले बोलेँ भने मात्रै ए हो डेमोक्रेसी रहेछ भन्ने बुझ्नुहुन्छ, तर भित्र बोलेको त बाहिरकाले सुन्दैन, भित्र बोलेको त बाहिरकाले सुन्दैन। अनि बाहिरका
तर हामीलाई त भित्र पनि बोल्नुहुन्न कि जस्तो लाग्छ कि तपाईँहरू त?
जस्तो लाग्छ, अब जस्तो बोल्दै बोल्नु भन्ने कुरा तपाईँले भन्न सक्नुहुन्न नि। अब बाहिर चाहिँ बोल्दैन होला कि भन्ने जस्तो लाग्छ, किन बाहिर बोल्दै हिँडेपछि विभिन्न मिडियाहरूमा।
होइन, देखिया छ नि त, बाहिर बोल्दाखेरि भीम रावल भएको पनि देखिया छ, घनश्याम भूषाल भएको पनि देखिया छ, अन्त्य अन्त्यमा मन्त्री हुने ट्याक्कै ट्याक्कै आउँदाखेरि सचिवको हालत पनि देखिया छ, होइन? त्यो 10 बाई हस्ताक्षरकर्ता पनि देखिया छ, देखिया छ नि त। त्यही भएर भने यो प्रश्न चाहिँ मैले।
हजुर हजुर, अब भीम रावलजीको आफ्ना केस छ, घनश्यामजी सबै सबै बुझेँ, सबै व्यक्तिका आफ्ना आफ्ना केस छन् के, घटना छन्, विषय छन्, विषय हजुर
ठिक छ, मैले जस्ट यो मैले बोलेको मात्रै थिएँ। अब त्यसो भए विषय कङ्ग्रेस र एमाले तपाईँले भन्नुभयो नि स्थायित्व दिन्छ, आधार भनेको हामी बलिया छौँ तपाईँले भन्नुभयो नि।
हो, यही हो। सरकार अस्थिर भयो, बारम्बार सरकार चेन्ज फेन्ज हुने स्थिति बन्यो, सरकार ढाल्ने बनाउने ढाल्ने बनाउने यो खेल भयो, यसलाई रोक्नुपर्छ, यसलाई स्टप गर्नुपर्छ र बाँकी 3.5 वर्ष सरकार चलाउनुपर्छ। त्यो भनेको काङ्ग्रेस एमाले मिलेपछि सङ्ख्या पुग्यो,
चलाउने कुरा होइन कि अब देश चलाउने, ओके, देश चलाउने, सुशासनमा चलाउने जुन विषय उठे यी त चल्या छ, खोइ त कुरा निस्केको कुलमान घिसिङका कुरा निकालिराख्नु भएको छ, बक्यौता तिर्यो भन्नुहुन्छ, आरोप उल्टा उसैले लगाउनुहुन्छ, यत्रो राज्यलाई यत्रो पैसा जम्मा गरिदिरहेछ उसैलाई आरोप लगाउनुहुन्छ, निकाल्न खोज्नुभयो समितिबाट मान्छे निकाल्नुभयो, अदालतले फिर्ता बोलाइदिन्छ, होइन?
बनाउने देश चलाउने सरकार सुशासन चलाउने, सुशासन चलाउने छलफल चल्यो।
यो के गर्दै हुनुहुन्छ तपाईँहरू?
हेर्नुहोस् के हुन्छ भने छलफल चल्छ के, छलफल चल्छ, बहस चल्छ। कुलमानजीले पनि आफ्नो स्पष्टीकरण दिइराख्नु भएको छ, सांसदहरूले कुरा उठाइराख्नु भएको छ, समितिका बैठकहरू चलिरहेछन्। हिजो चाहिँ प्रधानमन्त्रीले पार्लियामेन्टमा जवाब दिनुभयो, प्रश्न जवाब दिनुभएको छ नि, त छलफल त चल्छ नि।
रियालिटीमा दिनुभएको छ कि आफ्नो मनमौजी दिनुभएको छ भन्ने कुरा हो?
त्यो त उहाँले चाहिँ त्यो त जिम्मेवार भएर दिनुभएको छ नि, संसदमा रोस्टरमा उभिएर त्यत्र सांसदको अगाडि दुनियाँको अगाडि उहाँले जवाब दिनुभएको छ, त्यसलाई विश्वास गर्ने हो नि। आशंका
कसरी विश्वास गर्ने? पर्खनुहोस् न, पुस 10 गते एउटा कुरा गर्ने, पुस 26 गते एउटा कुरा गर्ने, त्यसपछि फागुन 21 गते अर्को कुरा गर्ने, फागुन 18 गते फेरि अर्को कुरा गर्ने, यही हो।
तपाईँले अब तर हिजो उहाँले जो पार्लियामेन्टमा जसरी जवाब दिनुभएको छ नि, कुरा गर्नुभएको छ नि, अब त्यो के पुरा भयो भएन, उहाँले हिजो के बोल्नुभयो त्यो कति पुरा भयो भएन, पछि तपाईँ उठाउनु न, हिजो के भयो त्यो समीक्षाको कुरा हो।
कसलाई विश्वास गर्ने? ओके, ठिक छ। त्यसो भए अहिले पछिल्लो समय यो सरकार बनिसकेपछि समितिमा विभिन्न विषयहरू आएका छन् र त्रिवीको विषय एकदमै पेचिलो बनेर उठेको छ, गम्भीर छ।
चलिएर गम्भीर छ एकदम,
निजी क्षेत्रमा अख्तियारको प्रवेशको विषय एउटा छ, भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्यादको एउटा विषय छ र त्रिवी विशेष गरेर शिक्षा क्षेत्रमा यो राजनीतिक आतंक, अराजक, त्यो पनि सत्ता पक्षकै मान्छेहरूबाट।
अराजकता आतङ्क।
अब भनेपछि जनताले सुशासन चाहेका बेला, हैन, सामाजिक न्याय चाहेका बेला, हैन, स्थिर सरकार चाहेका बेला, स्थिर सरकार बनाउँछौँ, जनतालाई डेलिभरी दिन्छौँ, त्यो अनुभूति हुने खालले हामी काम गर्छौँ तपाईँले अहिले भनिरहेका बेला यी विषय जसरी आएका छन्, जनताले तपाईँहरूलाई कसरी पत्याउने? प्रतिपक्षले सरकारबाट छोड्दै गर्दा भनेका कुरालाई विश्वास गर्ने कि नगर्ने?
म के भन्छु भनेदेखि हिजो हाम्रो प्रधानमन्त्रीजीले एकदम हरेक कुराको जवाब प्रष्ट रूपमा दिनुभएको छ। अब त्रिवीको जुन समस्या हो धेरै गम्भीर हो। शिक्षण संस्थाहरू विश्वविद्यालयहरूमा जुन किसिमको तालाबन्दी, दाङको संस्कृत विश्वविद्यालयमा कस्तो देखा परिरहेको छ हेर्नुहोस्, तालाबन्दी चलिरहेको छ। कुलपतिले चाहिँ राजीनामा दिएर चाहिँ बसिराख्नु भएको छ। यहाँ चाहिँ त्यो त्रिवीमा चाहिँ त्यही समस्याहरू छ, गुन्डागर्दी चलिरहेछ, धम्की गरी दिइरहेछ मान्छेहरू।
त्यसको कुलपति को हुन्छ अरे त्रिवीको?
अनि यस
त्रिवीको कुलपति को हुन्छ?
म के भन्छु भने नि, यी समस्याहरूको समाधान गर्नु छिटो गर्नुपर्छ। यस्ता समस्या अब शिक्षा मन्त्रीले ल अब चाहिँ पुलिसको सुरक्षा दिनु पर्यो भन्ने स्थिति आइसक्यो, त्यत्तिकै त भन्नुभएको छैन नि उहाँले।
तपाईँकै मन्त्री हो, तपाईँकै पार्टीको मन्त्री हो,
त्यही त हो नि, केही समस्या नभइकन उहाँले चाहिँ भन्नुभएको छैन। अब त्यहाँका पदाधिकारीहरू अब चाहिँ विश्वविद्यालय अफिस जान नसक्ने स्थिति बनिसक्यो। त्यो कोबाट हो? कहाँबाट छानबिन गर्नु परेन, रोक्नु परेन त्यहाँ? को त्यो गुन्डागर्दी कहाँ चलिरहेछ?
रोक्ने कसले हो त त्यसो भए?
सरकारले गर्नु पर्यो, गर्नु पर्यो, त्यही त म भन्दैछु नि,
सरकारको नेतृत्व को छ? त्रिवीको कुलपति को हो?
प्रधानमन्त्री हो त त्यही त गर्नु पर्यो,
अनि भनेको मानिसले, आम जनताले बुझ्ने के?
समस्या हल गर्नु पर्यो, हल हुन्छ, समस्या हल हुन्छ, त्यो समस्या हल गर्नुपर्छ। अहिले म त भ्रष्टाचार नियन्त्रण पनि गर्नुपर्छ। अहिले जसै तपाईँले चाहिँ
तपाईँकै पार्टीको शिक्षा मन्त्रीले टियुमा सुरक्षा देऊ भन्न पर्ने बाध्यता पख्नुहोस्, सहकार्य गरेको कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ, त्यही टियुको मुख्य केन्द्रमा बस्नु भएको छ कार्यकारीजी, घटना त्यस्तो हुन्छ,
आयो त्यो हल हुन्छ, त्यो हल गर्नुपर्छ। म भन्छु हल गर्नुपर्छ छिटै। रमित गर्नु त उहाँहरूले नि गर्ने, कसले गर्ने भने सरकारले।
कसले गर्ने हो? हल गर्नुपर्ने छिटै गरिहाल्नु पर्दैन।
त्यही म पनि भन्दैछु गरिहालौँ, म पनि भन्दैछु यो गाई जात्रा यो देखाएर नबसौँ, तुरन्त हल गरौँ, समस्या हल गरौँ, अनि जनताले विश्वास गर्छन्। जहाँ समस्या त्यो हल गरेर देखाउँ, काम गरेर देखाउँ भन्छु के। काम गर्नुको लागि यो सरकार हो नि, राम्रो काम गर्नुको लागि बन्या हो।
हैछ त ऊ टियुमा त्यस्तो लफडा।
समस्या लफडा त आइरहन्छन्, लफडा एकपछि अर्को लफडा देशमा आइरहन्छन्। ती समस्याहरू जायज कुरालाई चाहिँ त्यही अनुसार सम्बोधन गर्नु पर्यो, बेठिक छ भने त्यसलाई त्यही अनुसार काम गर्नु, त्यसको समाधान गर्नु पर्यो होइन। त्यसो भएको हुनाले
एउटा विभाग प्रमुखको लागि हेर्नुहोस् त, एउटा पदाधिकारी नियुक्तिको विषयमा हेर्नुहोस् त,
यो सानो होइन, त्यो त लाजको मर्नु कुरा हो नि, हामीले हेरिरहेको छौँ, म पढिरहेको छु नि, लाजो मर्नु कुरा हो नि। एउटा विभागीय प्रमुख बनाउनको लागि त्यत्रो चाहिँ
त्यो पनि नेपालका सबैभन्दा दुई शक्तिशाली दलको सरकार भएका बेला हेर्नुहोस् त।
अनि त्यो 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 यो चाहिँ धेरै नराम्रो कुरा हो। एउटा सिस्टम संस्थाहरू पदाधिकारी अब अफिसै जान नसक्ने स्थिति के भएको यस्तो? यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो, रोक्नु पर्यो। को हो गल्ती, कसको बदमासी हो, त्यो बदमासी पत्ता लगाउनु पर्यो। अनि त्यो चाहिँ त्यो धम्की दिनेहरू को हुन् तिनीहरू पक्राउ गर्नु पर्यो नि।
आएछ त सञ्चार माध्यममा, त सञ्चार माध्यममा आइराखेको छ त कसले दियो भन्ने।
ती धम्की दिनेहरूलाई पक्राउ गर्नु
सक्नुहुन्छ? ल्याकत राख्नुहुन्छ?
किन राख्दैन? यत्रो सरकार बनेको छ, किन सक्दैन?
कङ्ग्रेस र एमालेको सरकार छ,
सक्छ, सक्नुपर्छ, नसकेर हुन्छ?
कङ्ग्रेसकाले गर्यो भने एमाले चुप, एमालेकाले गर्यो भने कङ्ग्रेस चुप, यही त होला नि।
होइन, बदमासी गर्ने जो कोही जुनसुकै कार्यकर्ता होस्, नेता होस्, बदमासी गर्नेको दण्डित हुनैपर्छ। त्यसमा चाहिँ कुनै
खै सक्नु भएको छैन त तपाईँहरू, मैले त्यही भएर यो प्रश्न गरिराखेको छु।
सक्छ, गर्दैछ गर्दैछ गर्दैछ, गर्नुपर्छ।
ओके, त्यसो भए यो भ्रष्टाचार मुद्दामा यो 5 वर्ष जुन हदको कुरा छ नि,
यो त व्यापक जनता विरोध भइरहेछ, व्यापक विरोध भइरहेछ।
के हो तपाईँहरूको धारणा, के हो?
यो
तपाईँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ, तपाईँको पार्टी नेतृत्वमा छ सरकारको, के हो तपाईँहरूको धारणा?
उपाध्यक्ष भए पनि के हुन्छ नि, म सांसद पनि छैन, सरकार पनि छैन, सबै कुरा थाहा हुँदैन, सबै विधेयक कहाँ आयो, कहिले आयो, के आयो, हामीलाई कसले पढ्ने थियो, त्यो पनि हुँदैन।
तर तपाईँको व्यक्तिगत मैले धारणा बुझ्न खोजिरहेको।
व्यक्तिगत धारणा भनेको चाहिँ यो भ्रष्टाचार गर्नेहरूलाई अब चाहिँ 5 वर्षको हदम्याद भनेर राख्ने कुरा गर्नु हुँदैन। यो गर्नु हुँदैन, हद राख्नै हुँदैन। त्यो जहिले पनि पक्राउ गर्ने चाहिँ स्थिति हुनुपर्छ। बदमासी गरिसकेपछि जसरी कसै जस्तै मान्छे कुनै मान्छेले हत्या गरेर भागेर गयो इन्डिया, भागेर गयो, 20 वर्षपछि आएर पक्राउ पर्छ नि, 30 वर्षपछि आएर पक्राउ पर्छ, गर्दैन?
पर्छ नि।
हाम्रो नेपाल पुलिस पक्राउ गरिरहेछ नि, यहाँ हत्या गर्छ चाहिँ भागेर जान्छ, दुनियाँ पुग्छ, लुकेर बस्छ। 20 वर्षपछि मान्छे, म न्युज पढिरहेको छु, 20 वर्ष
30 वर्षपछि पक्राउ परेको रेकर्ड छ, प्रहरीले समातेको रेकर्ड छ।
त्यही त 23-30 वर्षपछि पक्राउ
अब तपाईँहरू भन्नुहुन्छ भ्रष्टाचार गरेकालाई 5 वर्ष हदम्याद दिउँ, त्यसपछि टालटुले गरिदिउँ।
हुँदैन, हुँदैन, गर्नुहुन्न। यो सारा विरोध भइरहेछ
यो तपाईँले व्यक्तिगत भन्या हो?
होइन। त्यो
पार्टीमा यसबारेमा केही छलफल छ?
होइन, यो विषय
तपाईँको नेतृत्वले तपाईँहरूलाई केही बताएको अवस्था छ?
त्यही त म भन्दैछु, पार्टीका बैठकमा प्रत्येक चाहिँ विधेयकको बारेमा, ऐन कानुनको बारेमा छलफल गरिरहने कुरा संसद छ नि, हाम्रो संसदीय दल छ, त्यहाँ छलफल गर्नु पर्यो।
हो, यस्ता कुराले तपाईँहरूलाई के शङ्का गरेको छ भने आम जनताले तपाईँहरू पक्कै पनि यी सबै तमाम कुराहरूलाई सेटलमेन्टको लागि यो सरकार सञ्चालन गर्दै हुनुहुन्छ।
त्यहाँ टुङ्ग्यो सेटलमेन्टको लागि होइन, सेटलमेन्ट त्यस्ता कुरालाई ढाकछोप गर्ने कुरा हुँदै हुँदैन, त्यस्ता कुरालाई भ्रष्टाचार ढाकछोप गर्नै हुँदैन, बदमासीलाई ढाकछोप गर्ने कुरा हुँदैन। बदमासी काम गर्नेहरू कहीँ पनि सुरक्षित भएर चाहिँ तिनीहरूले गर्ने कुरा कहीँ पनि हुँदैन। त्यसो भएको हुनाले जहाँ जसले बदमासी गर्छ त्यो जुनसुकै कार्यकर्ता होस्, जुनसुकै नेता होस्, अहिले भएकै मन्त्रीले पनि कुनै बदमासी गरेका छन् भने पनि तिनी दण्डित हुनै पर्छ। यदि प्रमाणित त्यो त मुद्दा परेको छ, फैसला होला नि, फैसला कहीँ कसैको अदालतमा केस छ भने या कहीँ मुद्दा अख्तियारमा परेको छ भने भोलि त त्यसो आउला नि, फैसला आउला।
अख्तियारमा 4 जनालाई मुद्दा परेको छ सर, हिजो मुद्दा दर्ता गरिराखेका छ।
त्यसो भएको हुनाले मेरो भनाइ के हो भन्नुहुन्छ भने नि, यो सरकार देशको स्थिरताको लागि हो, देशको विकासको लागि हो, जनताका समस्या समाधान गर्नुको लागि हो, राम्रो काम गर्नुको लागि यो सरकार बनेको हो।
बनेको, तर गतिला पछिल्ला गतिविधिलाई हेर्दाखेरि
त्यो त कतिपय गतिविधिहरू छन्, त्यसमा जनताले आलोचना गरिरहेछन्, त्यो सुन्नुपर्छ, त्यो ध्यान दिनुपर्छ। जनताको आवाज सुन्नुको लागि बनायो नि सरकार त, जनताको समस्या सुन्न बनायो नि सरकार त। समस्या सुन्न मात्रै होइन, समाधान गर्नको लागि बनायो हो यो सरकार। त्यसो भएको हुनाले जनताका जति समस्याहरू छन् त्यो राम्रोसँग सुन्ने, त्यसलाई ध्यान दिने, त्यसलाई हल गर्ने, समाधान गर्ने, भ्रष्टाचार रोक्ने, नियन्त्रण गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, निर्ममतापूर्वक ढाकछोप गर्नु हुँदैन। जति ढाकछोप गर्यो त्यसले चाहिँ देशलाई बर्बाद गर्छ।
ओके, अब म यसलाई यहीँ बिट मारेँ यो विषयलाई, अर्को विषय उठाउँछु।
क्लियर भयो नि इतिहास
अब गर्नुहोस्, ठिकै छ। म त्यति आफू सन्तुष्ट त भएको छैन, तर तपाईँको एन्सरबाट आम जनताले बुझ्नु भएको छ होला। अब यहाँनिर सरकार गठन भयो, प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई मिश्री आउँदै गर्दा, विक्रम मिश्री आउँदै गर्दा निम्तो दिनुभयो भनेको हाम्रो विगतको चलन हेर्दै आउँदाखेरि चाहिँ दक्षिणतिर जे होस् जाने भन्ने परम्परा छ। परराष्ट्र मन्त्री जानुभयो, हिजो फर्किनुभयो, साह्रै राम्रो भयो, सम्मान पनि साह्रै राम्रो, प्रधानमन्त्रीलाई भन्दा उच्च सम्मान भयो, राम्रो भयो।
भयो, राम्रो भयो।
यसले दिएको सन्देश के हो?
यसले दिएको सन्देश मैले मलाई सोध्नु भएन, यसले दिएको सन्देश के हो भने यो नयाँ सरकार बनेपछि, नयाँ गठबन्धन बनेपछि परराष्ट्र मन्त्रीको पहिलो भारत भ्रमण होइन, र परराष्ट्र मन्त्रीलाई भारत सरकारले जुन उच्च स्तरको सम्मान दियो, राम्रो रेस्पोन्स गर्यो, उहाँका कुरा चाहिँ प्रधानमन्त्री त्यहाँको परराष्ट्र मन्त्रीले गम्भीर रूपमा सुन्नुभयो, ध्यान दिनुभयो। अझ यतातिरको तयारीभन्दा त उताको तयारी राम्रो देखियो। त्यहाँ त उच्च स्तरका कर्मचारी एक्सपर्टहरू सब चाहिँ त्यहाँ राखेर एउटा जुन खालको सिरियसनेस देखियो, यसले के देखिन्छ भन्दाखेरि यो गठबन्धनप्रति भारत सरकार सकारात्मक रहेछ भन्ने बुझिन्छ। सरकारको परराष्ट्र
गठबन्धन प्रति होइन कि गठबन्धनको नेतृत्व भन्दा पनि परराष्ट्र मन्त्रीप्रति चाहिँ अत्यन्तै राम्रो रहेछ भन्ने बुझियो नि त।
अनि चाहिँ परराष्ट्र मन्त्री भनेको चाहिँ कसको प्रतिनिधि, के कुरा अरे? परराष्ट्र मन्त्री केपी ओली प्रधानमन्त्री, हाम्रो अध्यक्ष प्रधानमन्त्री भएको उहाँको मातहतको परराष्ट्र मन्त्री होइन, त्यो कोलिसन त्यो सरकारको परराष्ट्र मन्त्री होइन।
पोलिटिकल्ली र कूटनीतिक रूपमा हेर्ने हो भने जुन यो सम्मान, उच्च तहको सम्मान परराष्ट्र मन्त्रीले पाउनुभयो नि, अहिले तपाईँले राम्रो भनिराख्नु भएको छ, तर प्रतिपक्षको नेतृत्वले के भन्नुभयो भन्दाखेरि परराष्ट्र मन्त्रीलाई जुन स्वागत गर्यो भारतले, यति बेला ओली चाहिँ झस्किनु भएको छ।
उच्च यो राम्रो कुरा, मलाई त राम्रो भन्छु। प्रतिपक्षले त परराष्ट्र मन्त्री भारत जाँदाखेरि प्रधानमन्त्रीले भेटै नदिएको भए उहाँले के भन्नुहुन्थ्यो भने यो चाहिँ गठबन्धनप्रति भारत सरकार सहमत छैन, असन्तुष्ट छ, परराष्ट्र मन्त्रीलाई चाहिँ भेटै दिएन, वास्तै गरेन भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँको त कामै त्यही हो, नेगेटिभ कुरा गर्ने मात्रै काम हो नि त। प्रतिपक्षको प्राय सबै ठाउँमा के हुन्छ भने दुनियाँमा नेगेटिभ मात्रै कुरा गर्ने के, तर त्यसरी गर्नु पनि हुँदैन नि, पोजिटिभलाई पोजिटिभ भन्नु पर्यो। यदि चाहिँ अब स्वागतै नभएको भए हे देख्यौ बेइज्जती भयो, यो सरकारको बेइज्जती भयो भनेर भन्नुहुन्थ्यो उहाँहरूले। अब राम्रो रेस्पोन्स गर्यो, राम्रो स्वागत गर्यो भनेदेखि चाहिँ अब फेरि अर्को नेगेटिभ कुरा गर्नुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूलाई त जे पनि उहाँले नकारात्मक ढङ्गले नै हेर्ने हो होइन, सोचाइ नै नकारात्मक छ। तर उहाँलाई जुन खालको परराष्ट्र मन्त्रीलाई जुन खालको रेस्पोन्स भयो त्यो चाहिँ एकदमै राम्रो भयो, सकारात्मक भयो। यसले चाहिँ नेपाल सरकार अब भारतले त्यस्तो किन गर्यो, उहाँहरूले यो तहको पहिले पहिलेका परराष्ट्र मन्त्रीलाई त्यस्तो गरेको देखिएन होइन।
देखिएन,
पहिले पहिले पनि त विभिन्न परराष्ट्र मन्त्री जाने पाएसम्म त प्रधानमन्त्रीलाई भेट्न जसले पनि खोज्छ, तर खोजे पनि नपाउने स्थिति देखियो।
नपाउने,
अब अहिले चाहिँ अब कमल थापाजीलाई चाहिँ गरेको थियो अरे राम्रो, तर चाहिँ अहिले उहाँलाई चाहिँ गरेको यो त राम्रो कुरा हो। यो चाहिँ प्रधानमन्त्रीको लागि पनि खुसीको कुरा हो, झन् प्रधानमन्त्रीको लागि त खुसीको कुरा हो यो। त्यो उल्टा कुरा किन गरे यो प्रतिपक्षले?
दुःख कुरा भन्नुहुन्छ त उहाँहरू त।
त्यो उल्टा कुरा उहाँको उल्टा
उल्टा बुद्धि।
बुद्धि हो क्या त्यो होइन।
ओके।
यो त प्रधानमन्त्रीको लागि पनि खुसीको कुरा, यो सरकारको लागि पनि खुसीको कुरा, बरु तयारी चाहिँ यहाँको राम्रो भएन। मलाई के लाग्यो भन्दाखेरि चाहिँ त्यो पिक्चर देख्दाखेरि नि नेपालको तर्फबाट दुई तिनजना कर्मचारी मात्रै बसेको छ है, उताबाट एकदम लस्कर चाहिँ के भन्दाखेरि सिनियर सिनियर चाहिँ कर्मचारीहरू लगायत उनीहरू डम्म तयारी साथ बसेका छन्। हुँदाखेरि यसले के देखिन्छ भन्दाखेरि चाहिँ बरु हाम्रो चाहिँ तयारी त्यति खालको चाहिँ देखिएन। अब उहाँको चाहिँ अब स्वास्थ्य उपचार
हामीलाई आशै भएन कि त्यत्तिको सम्मान पाउला, त्यत्तिको तयारी उनीहरूले गर्लान् भन्ने त शङ्कै।
तर भारतमा गएपछि कमसेकम परराष्ट्र मन्त्रीलाई त भेट्ने नै थियो, भेट्ने नै थियो नि भारतमा। अब मौका परे प्रधानमन्त्रीलाई पनि भेट्ने त थियो नि, त त्यस्तो अवस्थामा पनि त परराष्ट्र मन्त्रीसित मात्रै भेट्दाखेरि पनि त केही तयारी गरेर जानु पर्दैन। त्यसो भएको हुनाले अब तयारीको पाटो चाहिँ हाम्रो तर्फबाट कमजोर भएको
भनेको एउटा कुरा, अहिलेको परराष्ट्र मन्त्रीको क्षमता जुन बाहिर नेगेटिभ आउँछ नि, उहाँको क्षमता दक्षता त त्यहाँ देखियो नि।
होइन। त्यो अब खास गरिकन चाहिँ स्वागत गर्दैमा चाहिँ क्षमता देखियो भनेर भन्न ती कुरा मिल्दैन होइन। तर जुन रेस्पोन्स गर्यो, स्वागत गर्यो, त्यो चाहिँ सकारात्मक पक्ष हो।
ओके, ठिक छ।
त्यसलाई सकारात्मक रूपले लिनुपर्छ। अब फेरि देउवाजी अब उहाँ आफैमा पनि क्षमतावान मान्छे पनि हो नि, उहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको अब सभापतिको श्रीमती पनि हो। अब पहिला चाहिँ अब चाहिँ शेरबहादुरजी प्रधानमन्त्री भएको बेला पटक पटक भारत भ्रमण गर्न जाँदाखेरि उहाँ चाहिँ सँगसँगै स्वाभाविक रूपमा चाहिँ जानुहुन्थ्यो। त्यसले गर्दा त्यति बेलादेखिको एउटा परिचयको कुरा पनि भयो। फेरि उहाँको त भारतमा धेरै मित्रहरू पनि छन्, नेताहरूसित सम्बन्ध आवत जावत भने कुराकानीहरू भइरहेको हुनाले यो सबै कारणले गर्दाखेरि एउटा लेडी पनि हुनुभयो, महिला पनि हुनुभयो होइन, पढ लेखेको, यी सबै कुराले गर्दा र अर्को कुरा चाहिँ के भन्दाखेरि भारतको अहिले छिमेकीहरू त रुष्ट भइरहेछन् होइन, अलिकति चाहिँ छिमेक सम्बन्ध त्यति राम्रो देखिन्न नि बाहिरबाट हेर्दाखेरि वरिपरि देशहरू। त्यस्तो अवस्थामा पनि सायद मलाई लाग्छ नेपालप्रति चाहिँ अलि राम्रो चाहिँ रेस्पोन्स गरौँ, अलि राम्रो सम्बन्ध बढाउँ भन्ने त्यो भावना पनि हुनसक्छ। जे होस् त्यो त हाम्रो लागि राम्रो कुरा हो, हाम्रो लागि सकारात्मक कुरा हो।
ओके,
तर अब यो भेटघाटले रिजल्ट के दिन्छ होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। अब उहाँले त्यहाँ चाहिँ लिपुलेख र लिम्पियाधुराको बारेमा चाहिँ कुरा उठाउन नसकेको देखियो एउटा चाहिँ है, त्यो त्यहाँ त्यो उठाउनु पर्ने थियो के, किन यो उठाइरहनुपर्छ। यो भारतीय नेताहरूसित भेट्दाखेरि यो विषय हामीले निरन्तर उठाइरहनुपर्छ। हामीले
नक्सा ल्याउनु भयो, अब किन उठाउनु पर्यो र? जमिन आ छैन त्यहीँ छ, जहाँको त्यहीँ छ।
त्यो त बेठिक कुरा होइन। नक्सा पास
नक्सा ल्याउनु भयो, यसरी लाएर बिल्ला लाएर हिँड्नुहुन्छ, केही फरक परेन। अब त्यो हुँदै जान्छ, देखा जाएगा।
नक्सा होइन, नक्सा पास गरियो त्यो ठुलो कुरा हो, ऐतिहासिक कुरा हो।
अब नक्सा पास गर्नुभयो, त्यसले अब 10 वर्ष 20 वर्ष राजनीति गर्नुहुन्छ।
तर
अब त्यो जग्गा जमिन भनेको त तपसिलका कुरा हो नि त, हुँदैन।
होइन, तपाईँ हुँदै होइन, हुँदै होइन, त्यो ल्याउनुपर्छ, अब समय लाग्ला, तर निरन्तर प्रयास गर्नुपर्छ।
ओके, ठिक छ। अब म पार्टीको थोरै,
हजुर हजुर हजुर।
प्रधानमन्त्री भइसकेपछि तपाईँको नेतृत्व मलाई लाग्छ तपाईँहरूकै पार्टी केन्द्रीय कार्यालयमै होला। पार्टीमा गुटबन्दी भयो भने त्यो स्वीकार्य हुँदैन भनेर बोल्नुभयो। चर्चा के छ भने पूर्व राष्ट्रपतिको चर्चा छ र तपाईँले अघि भने जस्तो दशौं महाधिवेशनमा, चितवनको महाधिवेशनमा अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो, उहाँ पराजित हुनुभयो। अहिले पार्टीमा सक्रिय त हुनुहुन्न तर पार्टीको कार्यकर्ता हुनुहुन्छ। उहाँको विषयले अलिकता चर्चा पायो र अलिकता एमालेमा पुनः सक्रिय पूर्व राष्ट्रपति हुँदै हुनुहुन्छ भन्ने भइसकेपछि अहिले एमालेमा अत्यन्तै भुइँचालो गइराखेको छ अरे भन्ने सुनिन्छ। के हो वास्तविकता?
यो त कस्तो कुरा हो भने नि, कुनै व्यक्ति एमालेसँग सम्बन्धित व्यक्ति म पार्टीमा सक्रिय हुन चाहन्छु, मैले काम गर्न चाहन्छु भनेर भन्यो भने त्यसले किन भुइँचालो जाने? किन भुइँचालो जानु पर्यो?
प्रधान तपाईँको अध्यक्ष किन बोल्नु भएको गुटबन्दी स्वीकार्य छैन भनेर किन बोल्नुभयो अहिले?
गएको छैन। कसलाई भन्नु हो उहाँले? तोकेर भन्नुभयो? कसले गरेको छ भन्नुभयो?
भनेको सुईको त केही रहेछ नि त, केही न केही त पाकेको छ नि एमालेमा।
होइन, अब त्यो चाहिँ तल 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 के हुन्छ भन्नुहुन्छ भने पार्टीमा तल तल स्वार्थ बाजिन्छ कि। तल जिल्ला कमिटी छ, पालिका कमिटी छ, हुँदै प्रदेश कमिटी छ होइन, त्यो माथि केन्द्रीय कमिटी छ। तल तल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ को उम्मेदवार हुने अथवा को अध्यक्ष हुने, को सांसदको चाहिँ उम्मेदवार बन्ने, को मेयरको उम्मेदवार बन्ने जस्ता विषयमा त्यहाँ मान्छे विभाजित हुन्छन् कि।
ओके।
सुन्नुहोस् है, मान्छे विभाजित हुन्छन्। अब एउटा पद छ, चारजना उम्मेदवार छन्, आकाङ्क्षी छन्, त अब पद पाउँछ एउटाले पाउँछ। त्यस्तो अवस्थामा तल तल के भइरहेको हुन्छ भन्दा मान्छे आफै बाँडिया हुन्छ,
भनेको गुटबन्दी छैन एमालेमा अहिले?
बाँडिया छ, मान्छे बाँडिया हुन्छन् तल। सायद मलाई लाग्छ चाहिँ त्यस्ता आकाङ्क्षाको कारणले गर्दाखेरि, केही इन्ट्रेस्टको कारणले गर्दाखेरि तल तल जुन मान्छेहरू आपसमा विभाजित भइरहेछन्, टक्राइरहेको रहेछन् नि, हो त्यसलाई चाहिँ उहाँले सङ्केत गर्नुभएको होला। जहाँसम्म पूर्व राष्ट्रपतिको कुरा हो, यदि उहाँ सक्रिय राजनीति गर्न चाहनुहुन्छ, एमालेमा काम गर्न चाहनुहुन्छ भने यो चाहिँ एमाले ढोका बन्द गरेका छैन, गर्न हुँदैन उहाँलाई चाहिँ। तर उहाँको चाहना हुनु पर्यो, आउनु भनेर हामीले भनेका पनि छैनौँ। त उहाँ यदि गर्ने हो भनेदेखि आएर गर्नुहोस्, केमा गर्ने हो, कहाँ गर्ने हो, कसरी गर्ने हो भन्ने त आएपछि थाहा हुन्छ बल्ल।
कसरी गर्ने मैले बताइदिउँ, बाहिर आएको चर्चा कसरी गर्ने पर्खनुहोस् न।
त्यो त बाहिर चर्चा त के के आउँछ आउँछ,
कङ्ग्रेस र एमालेको गठबन्धन छ, यसलाई if no but यस्तो भयो भनेर चाहिँ गर्ने छुट छैन, जनतालाई डेलिभरी दिनु नै छ।
दिनु नै छ हो।
संसदका दुईटा ठुला दल छन्, त्यसको नेतृत्व अहिले तपाईँको अध्यक्षले लिइराख्नु भएको छ। अब यता सरकार सञ्चालन गर्ने कि पार्टी सञ्चालन गर्ने? पार्टी सञ्चालन गर्ने एउटा उमेरले पनि अब 72 पुगिसक्नुभयो, उहाँले सरकारै सञ्चालन गर्नुहुन्छ, यता पार्टीलाई त एउटा नेतृत्व आयो भने त त्यसले राम्रोसँग ड्राइभ गर्ला। तर्क यो छ।
तर्क बाहिर चाहिँ अड्कल अनुमान गर्नु, तर्क गर्नु तपाईँहरूले गर्नुहोस् होइन, तर हाम्रो त सिस्टम छ नि, हाम्रो सिस्टम छ।
ओके।
के सिस्टम भन्दाखेरि हाम्रो महाधिवेशन हुन्छ 83मा, चाहिँ आवश्यक पऱ्यो भने 6 महिना थप्न सकिन्छ। 83मा महाधिवेशन गर्दाखेरि कसलाई अध्यक्ष बनाउने त्यति बेला निर्णय गर्ने कुरा हो नि। तपाईँ अहिले नै कसैलाई घोषणा गर्छौँ हामी, गर्न मिल्छ त्यस्तो? त्यस्तो अब अड्कल तपाईँहरूले के गर्नुहुन्छ गर्दै राख्नुहोस्, त्यसमा जनताले के अड्कल गर्छन् उहाँहरूले गर्दै राख्नुहोस्, तर हाम्रो त एउटा सिस्टम छ, विधि छ, नियम छ। त महाधिवेशन हुनेछ समयमै, हामीले महाधिवेशन गर्नेछौँ। त्यो महाधिवेशनबाट कसलाई अध्यक्ष बनाउने हो हामी त्यसै बेला निर्णय गर्छौँ। त्यसो अहिले कसलाई गराउने हामी भन्दैनौँ, भन्नु हुँदैन। अहिलेको अध्यक्ष कमरेड केपी ओली हो। अर्को महाधिवेशन नहुँदासम्म हाम्रो अध्यक्ष केपी ओली नै हो, प्रधानमन्त्री उहाँ नै हो। अहिले उहाँले नै चलाउने हो, उहाँले पार्टी चलाउने हो राम्रोसँग, उहाँले सरकार चलाउने हो। त अब महाधिवेशनमा के गर्ने हामी त्यति बेला निर्णय गरौँला नि।
तर अहिले जुन बाहिर आएको पार्टीभित्रको चर्चा चाहिँ यसमा सत्यता छैन।
उहाँलाई नै अब यो चर्चा परिचर्चा यो जनताले तपाईँहरूले हल्ला गर्ने, चर्चा गर्ने, अनुमान गर्ने, अड्कल गर्ने, ठिक बेठिक के हो तपाईँ गर्दै राख्नुहोस्, तर हामीले आफ्नो काम त हाम्रो विधि नियमअनुसार हामी गर्छौँ। महादेव धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष पूर्व मन्त्री युवराज ज्ञवाली। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।